विदेशी मुखडाबाट चलेका यो स्वतन्त्र देश नेपाल घोषणा गर्न सक्छन् त? फेरि पनि मैले भने पुराना दलीय नीति या 46 सालदेखिका अपराधीलाई सबै अगाडि बाहिर निकाल्न सक्छन् त? सक्दैनन् नि, हैन? त्यस कारणले गर्दा अपराधमाथि अपराधको सिँढीमा र कृत्य कर्म नराम्रो कर्मदेखि सिँढीमा चढ्दै गएर आएका हिजा पुरानो नयाँ दल यदि पार्टीहरूका हामीसँग कुनै सम्बन्ध नै छैन। हामी धार्मिक योद्धा हौँ, धार्मिक योद्धाको ढङ्गले कुरा गर्छौँ कि यो धार्मिक देश हो, विश्वमा राष्ट्रिय पहिचान बोकेको र विश्वमा सबभन्दा जेठो देश नेपाल हो, हैन? यसको हामी यो नेपाल देशको इतिहास हामीसँग छ, हो, कानुनी इतिहास, देश बनाउने इतिहास अरूसँग होला। त्यस कारणले फेरि पनि भन्दैछु महाराज, अब बुस्टो भू राजनीतिको लडाइँको चपेटा मैले बारम्बार भनेको थिएँ हजुरलाई, इरानबाट जतिपय चाहिँ अमेरिकी बेस क्याम्पहरूबाट लखेटिएका आर्मीहरू सुन्नमा आएको छ 10वटा हेलिकप्टर, अब सेनाको हेलिकप्टर अमेरिकाले यहाँ दिँदैछ अरे। यो सुनेको छु मैले।
नेपाललाई
नेपाललाई यो चाहिँ सेनापतिले, अहिले हाम्रो भइरहेको सेनापतिले अमेरिकाले जुन एसपिपी भन्ने वस्तु दिएको छ यो हामीलाई सहयोगको लागि दिएको हो र हामीले स्वीकार्नुपर्छ भन्ने उहाँले जुन कुरो भन्नुभएको थियो नि, हैन?
यसभन्दा अगाडिको प्रधान सेनापतिको कुरा।
प्रधान सेनापतिको पहिला अब त्यो सेनापतिले भनेको कुरालाई नै फलो गरेर अहिले 10वटा हेलिकप्टर मौन रूपले सुशीला कार्कीले अदृश्य रूपले मुखले होइन सिग्नेचर गरेर युरियनको लागि स्वीकृति दिने चुनावको समयमा, यता चुनावपट्टि लागे यता युरियनको काम भयो। यहाँनिर जसरी कार्की आयोगको प्रतिवेदन मिडियाबाट सार्वजनिक भयो, हैन, सार्वजनिक गर्न पर्नेले नगरिकन ऊबाट भयो, जसरी नै युरियन अमेरिका र अर्कोलाई जिम्मा लगाइदिने त्यहाँ खोज्नको लागि खोतल्नको लागि भन्ने काम चाहिँ कहाँबाट भएको रहेछ त भन्दा चुनाव भएर भोट गर्न लागेको बेलामा भएर छ। सबैको दिमाग भरोसा सबै त्यो भोटपट्टि केन्द्रित भएको बेलामा यता पास भएको रहेछ। अब त्यो पास भइसकेपछि अनि पो सेनापति बोलेको रहेछ युरेन भन्ने कुरो, त्यो यो के अरे एसपिपी भन्ने कुरो त हामीलाई सहयोगार्थ हो भनेर। अब त्यो एसपिपीलाई टेकेर आएर हेलिकप्टर 10वटा आउँदैछ। हेर्नुहोस्, अब यो हेलिकप्टरको विषय हेर्नु होला, 10वटा हेलिकप्टर अमेरिकाबाट यहाँ आइसकेपछि यहाँ दृश्य रूपको युद्ध कि अदृश्य रूपी यानि कि मौन समर्थनको परिणाम अब दृश्य रूपीले त्यहाँ घुम्दैछ भन्दा यी नेता छन्, अमेरिकन सेना आयो भने मलाई डाँडो कटाउनुहोस् भन्ने पनि यी सांसदमा लड्छन्, होइन? र विश्वले दिएको मागेर खानुपर्छ पनि भन्छन्, हामीलाई नै चाहिन्छ भन्छन्। शिर नभइकन तपाईँको छातीले मेरो शिरै यो भन्न पाइन्छ? त्यो पनि पाइँदैन। किन भन्दा यो त हिमवत खण्ड हो, धर्म भनेको शिरबाट हुन्छ, पाउ भनेको पाउ नै हो, यो कहिले बुझ्दैन। अनि हाम्रो इतिहास गुरु गोरखनाथको पाण्डुलिपि र जुन कौमती व्याकरणका सुनका प्रतिमाहरूमा लेखिएका वैदिक योगी सत्य सनातनी देवभूमि हिमवत खण्डे नेपाल देशे भन्ने इतिहास 280 वर्ष अगाडि लिएर गएर लुटेर, हैन, भारतले आफ्नो इतिहास नै यो हो धर्मभूमि भनेर जम्बुको द्वीपलाई बनायो, हैन। त्यस कारणले गर्दाखेरि नै र उसको प्रत्येक नेता, प्रत्येक पार्टी, प्रत्येक प्रधानमन्त्री, प्रत्येक मन्त्री भारतले बनाउँदा ऊ केही न केही मार्केटिङ या भूमिको, सिमानाको, खोलाको, साँझको या फाटकको, कि नागरिकको, कि परराष्ट्र मन्त्रीको, कि रक्षा मन्त्रीको आफ्नो पकडमा नआइकन कुनै नेतालाई आजसम्म सहयोग गरेन। कहाँसम्म? घरबारदेखि दरबारसम्म। उसले भने जस्तो राजा भएन भने र उसले भने जस्तो नाति त्यहाँ राख्दैन भने नेपालले के भनिदिने भयो? नक्सा त उन लोगने बनाया था भनिदिने भयो, होइन? अनि के हुने भयो? अमेरिका मिसन यो नेपाल भन्ने देशले। त्यसैले महाराज हामी बारम्बार के भन्दैछौँ त भन्दाखेरि हामीलाई परको दुश्मन ल्याएर लडाउने, एमसिसी मपट्टि बोकेर म भारत बोकेर नेपालपट्टि चाहिँ बन्दुक तेर्स्याउने, एसपिपीको सेना ल्याएर भारतमा पर्यटक खेलाएर नेपाललाई पनि ट्रान्सपोर्ट गराउने। अस्ति देख्नु भएन जेनजी आन्दोलनको दिन बिहान 23 गते आर्मीले लिने साथै 12 बजे रातिदेखि नै के भन्छ भारतको मिडियाहरू लिएर भारतले के भन्छ भन्दा नेपालमा यस्तो यस्तो भएको कारणले, जेनजीको कारणले, असुरक्षा भएको कारणले भारतीय सेना पनि नेपालमा सहयोगको लागि तुरुन्तै तयार छ। ल आइज भन्नुहोस् नभन्नुहोस्, सहयोग परोस् नपरोस्, सेना कस्तो बेलामा निकाल्न पाउने? सेना निक्लिने भनेको देशमा विदेशी सेना आयो भने राष्ट्रमा अराजकता यानि कि विदेशीले हाबी गर्यो भने सेना निस्किने भन्दा सेनाले कहिले विज्ञप्ति फाल्यो, ए हामीले केही नभनिकन तपाईँहरूले हाम्रो देशको स्वतन्त्रमाथि किन यस्तो धावा बोलेको भनेर सेनाले भन्यो? भनेन नि। नीति र नियम चाहिँ उही नै हो र बुढा गोरुहरूलाई लखटेर बर गोरुहरूलाई विदेशीले दाउँदैछ। मैले पहिलेदेखि नै 5-7 वर्ष अगाडि नै मैले भनेको थिएँ। र यी बर गोरुहरूले गर्ने भनेको हाम्रो नेपाल भूमिको अगाडिको नेह यिनीहरूले सक्न सक्छन्, यानि कि पाल मात्रै बाँकी राख्छन्। यो मैले हजुरहरूलाई पनि भनेको थिएँ होइन। यसमा समग्र रूपले चाहिँ के भन्नुहुन्छ भने अब बाँकी आयो अहिलेको भविष्य होइन। यो सरकार अहिले जुन चाहिँ यो जेनजी नामक आन्दोलनद्वारा होइन चाहिँ बनिएको सरकार छ, अहिले चलिरहेको सरकारले चाहिँ म चाहिँ के मेरो सर्टकट भाषाले के भन्छु त भन्दा एउटा भन्छ नि हिन्दी कथामा, लौरी बिना चटनी कैसे बनी होइन। अहिले बालेन सरकार जुन अहिले यो भावी सरकार वर्तमान सरकार छ यो होइन, यो सरकार अहिले चटनी पिसिए जस्तो पिसिनु परेको छ र यो पिसिन्छ
कसरी अहिले
यसरी। यो सरकार पहिलो प्रथममा नेपाल जस्तो स्वतन्त्र देशले विदेशीले बनाएको आन्दोलनको डिजाइनद्वारा बनिएको सरकारले अब जसले बनाइदियो त्यसले भनेको मान्ने कि दक्षिणमुखी चाहिँ हाम्रो इन्डिया भारतले भनेको पो मान्ने कि र उत्तरको सचेतना र चुनौतीलाई पो स्वीकार्ने कि। र अब नेपालमा फेरि जुन मैले हजुरहरूलाई बारम्बार भनेको थिएँ, बालेन सरकार भनेको यानि कि हिरेन्द्र राजा ल्याउनलाई संवैधानिक राज संस्थामा हिरेन्द्र राजा राख्नलाई हो। विदेशीले चाल चलेको राजा ज्ञानेन्द्र र पारसलाई राष्ट्र र अन्तर्राष्ट्रमा असक्षम भनेर प्रमाणित गर्नको लागि इन्डिया र अमेरिकाले खेलेको खेलमा फसेको एक जालो हो। यसैले ऊ अचार जस्तो पिसिएको छ एकदम।
इन्डिया र अमेरिका दुवै नै छ यसमा।
किन भन्दा इन्डियाको रगतको नातो र अमेरिकाको सर्वधर्म रक्षणको आधारले फेरि पनि मैले भनेको थिएँ होइन, यो सबैको क्रिस्चियन धर्म, बुद्ध धर्म, आदिवासी पुरावासी सबैलाई समेटिने, हिन्दू धर्म सबैलाई समेटिने सर्वधर्म रक्षणमलाई सिरोपर गर्दै त्यो भएर त नेपाल देशमा धर्मगुरु र राष्ट्रगुरु आजसम्म भारतले घोषणा गर्न र हुन दिएन नि। भइरहेका गुरु नरहरिनाथ, गोरखनाथ यिनीहरूलाई पनि मान्यता दिन भारतले मान्दैन नि, सम्प्रदायले पेलेको छ नि होइन, यावत सम्प्रदायले पेलेको छ नि।
हजुर हजुर
त्यसै कारणले यहाँ के हुँदैछ त भन्दा नेपालमा यही धर्मान्तरणको धर्मराष्ट्र गुरुहरूलाई पनि घोषणा गर्न नदिएर त्यो अब दलाई लामालाई ल्याएर तिब्बत मिसन चलाउनको लागि अबको 10 वर्षमा 10% मात्रै रहन्छ नेपाली नागरिक। यो डिजाइनले बनेको नेपाल सकिने एउटा डिजाइन हो। फेरि पनि मैले भन्दैछु, सबै नेताहरूले त कोल्टे पारे उत्तानो पारे भन्थे, तर यो सरकारले चाहिँ देशलाई पुरा घोप्टो पार्ने चाहिँ स्थिति छ हामीले देखेको दृष्टिले चाहिँ। किन भन्दाखेरि अब त बारम्बार हामीलाई यो भन्दा किन यो समग्र रूपले बिग्रिएको मात्रै कुरा गर्नुहुन्छ, यसको आधार के, यसको अन्तिम लक्ष्य के, सधैँ अशान्ति मात्रै हुन्छ त भन्ने कुरा चाहिँ बारम्बार भन्नको लागि चाहिँ हामी के भन्छौँ भन्दा ईश्वरको घरमा देर हुनसक्छ या ढिलो हुनसक्छ, तर अँधेर चाहिँ हुँदैन, अँधेरो हुँदैन।
हजुर हजुर। अन्धेर हुन सक्दैन।
किनकि त्यो अँध्यारो रूपी यो संसारमा त्यसलाई ज्योतिको रूपी उज्यालो बनाउनको लागि होइन समय पर्खिनुपर्छ, समय आउँदैछ है।
यसलाई चाहिँ जस्तै नेपालमा जसरी परिवर्तन भयो, एउटा अकाट्य सत्य, अब बाह्य शक्तिहरूको यसमा हस्तक्षेप छ, बाह्य शक्तिहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हात रहेको छ, तर यसलाई अलिकति सकारात्मक कोणबाट हेर्दा अँध्यारो पछिको उज्यालो भने जस्तो बालेन सरकारले हुन त उनलाई इन्डियाको पनि त्यतिकै चुनौती छ, अमेरिकाको चुनौती छ, चीनले थ्रेट गरि नै रहेको छ। यो परिस्थितिमा उसँग अहिले दुई तिहाईको शक्ति छ, उनी कार्यकारी प्रधानमन्त्री छन्। यो परिस्थितिमा उसले राष्ट्रलाई चाहिँ नि एउटा सकारात्मक वेमा अथवा सुरक्षित ल्यान्डिङतिर एउटा नयाँ बाटोतर्फ पनि त लान सक्छ भन्ने हामीले आशा अपेक्षा गर्न सक्दैनौँ। अथवा बालेन शाहले चाहिँ राष्ट्रै राख्दैनन् अथवा खालि नकारात्मक भन्ने कोण मात्र छ। त्यहाँ अलिकति तपाईँको ईश्वरीय दृष्टिकोणबाट हेर्दाखेरि, दैविक दृष्टिकोणबाट हेर्दाखेरि केही न केही एउटा पात्रको रूपमा त बालेन शाह पनि त आएका होलान् नि, उसले कुनै न कुनै एउटा सकारात्मक दिशा त दिन सक्लान् नि, त्यसको कुनै सम्भावना छैन?
95% छैन। अब त्यो 5%ले के गर्ने हो? अर्थ यो छ त भन्नुहुन्छ भन्दाखेरि नि यो नेपाल उहाँको काम अहिले कति भयो, काम गरेको ढङ्गले पनि देख्नु भएको छ तपाईँहरूले, होइन? कि जतिपय यो नेपालबाट जसरी हुन्छ गरिब र नेपाली जनताहरू धपाऊ, विदेशीलाई भर्ती खान बनाऊ, यो अवस्था भएको छ। त्यसै कारणले काहीँ सुकुम्बासी हटाइन्छ, काहीँ चाहिँ 100 रुपियाँभन्दा मासतिरको चाहिँ कर लाग्ने बनाइन्छ, या भारतलाई पनि न्यु खोज्या जस्तो, नेपाली जनतालाई पनि च्याप्या जस्तो, आफूले शासन चाहिँ मिलाएको जस्तो, होइन, कानुन अर्को बदलेको जस्तो, तर के अरे चाहिँ उयो जुनै जोगी आए पनि कारै चिरिएको जस्तो भनेको जस्तो, जुन त्यो बोर्डरमा 1 किलो 2 किलो ल्याएर चाहिँ आफ्नो खाए जीवा गर्ने व्यक्तिहरूलाई छन्, होइन? अब यिनीहरूलाई तस्कर जे जति भइरहेको छ के यो एयरपोर्टहरूमा के अरे तस्कर हुन छोडेको छ, मालपोतमा तस्कर हुन छोडेको छ, अनि त्यहाँबाट भन्सारहरूमा तस्कर हुन छोडेको छ, अनि तस्करहरूको घरभित्र भएको सम्पत्ति बाहिर निस्किएको छ। न कि 100 रुपियाँको चाहिँ चामल चिउरा चिनी किन्ने व्यक्तिहरूलाई चाहिँ शासन सत्ता लगाउनु। अब हजुरले परिवर्तन केमा भन्नुहुन्छ? हामीले देखेको चाहिँ एक दोस्रो पर्छ कुरो के त भन्नुहुन्छ भन्दाखेरि 1 2 3 4 यो सरकारले, हजुरहरूलाई मैले फेरि पनि भनिदिएको थिएँ, यसको आयु भनेको 2 वर्ष, होइन? यो 2 वर्षभित्रमा यो देशले, होइन, नभोगेको भोगत नभोग्छ, यो चाहिँ पक्का हो।
भनेको यो सरकारको मुख्य उद्देश्य चाहिँ के हुन्छ त?
मुख्य उद्देश्य भनेको तिब्बतलाई यहाँ तिब्बतीलाई नागरिकता बाँड्ने, अमेरिकन मिसनलाई मान्ने, प्रधानमन्त्रीज्यूको सिधै के अरे उहाँको धर्मपत्नी पनि कि चुनावको अघिल्लो दिन हललुया भनेको पनि हामीले सार्वजनिक देखेकै थियौँ, होइन? बाइबल समातेर ईश्वरले चाहिँ गर्नुहुन्छ भनेर भनेको थियो, होइन? अब त्यस कारणले गर्दाखेरि यो देशमा चाहिँ दलाई लामालाई यदि राष्ट्रगुरुको नाममा र सर्वधर्म रक्षणमा यदि यहाँ लागू यदि भयो भने यो देशमा धर्मयुद्ध हुन्छ। जब धार्मिक युद्ध हुन्छ नि विश्वमा, अन्तिम युद्ध भनेको लडाइँ धार्मिक युद्ध हो।
हजुर,
कुरुक्षेत्र युद्धभन्दा अर्को युद्ध यो विश्वमा सत्ययुगदेखि कलियुगसम्म अहिलेसम्म चलेको पनि छैन, होइन? कुरुक्षेत्र युद्ध भनेको त्यसको मुखडा र अगाडिको सुरुवात भनेको धार्मिक युद्धबाट हुन्छ। धार्मिक युद्ध भनेको जातिमा विवाद हुन्छ र धार्मिक र जाति युद्ध भएपछि यो देश कुनतर्फ र कसले मोड्छ भन्ने कुरो त्यतिखेर थाहा हुँदैन। पुरै चाहिँ नेपाल चारैको परिपूर्ण धर्म हुन्छ या हामीले अर्को बाटो देखेको छौँ, ने भनेर काटेर पाल बाँकी रहन्छ, त्यतिखेर भापाल हुन नि सक्छ, चापाल हुन नि सक्छ, होइन, अपाल हुन नि सक्छ। अगाडिको ने एउटा काटेपछि तिनवटा शब्द मध्येमा त्यो लड्न सक्छ। अहिलेको लडाइँ भनेको र भारतको र अमेरिकाको लडाइँ हो, नेपालीको होइन। कसले भनेको चाहिँ मानेको सत्ता बनाइदिने लडाइँ हो, होइन बस।
इन्डिया र अमेरिकाको लडाइँ अहिले नेपालमा भनेको के को निमित्त यो लडाइँ चाहिँ खास?
यो नेपाल मातृभूमिको खनिजको लागि युरेनियम, डायमन्ड अनि त्यहाँबाट रुबी, पन्ना, हिरा यावतलाई यो नेपाल यो चाहिँ देवभूमि हो, शिव तपभूमि हो, शैवभूमि हो, शिवशक्तिको वरदान रूपको भूमि भएको भएर यो विश्वमा नभएका खनिज र अमूल्य वस्तु र धातुहरू यो नेपालमा छ। त्यो धातुहरूको प्रभावले गर्दा हाम्रो ढुङ्गामा पनि पिपलको बोट उम्रिने छ, होइन? यस कारणले यसैलाई चाहिँ यो भूमि चाहिँ यस्तो भन्दा शान्तिमय भूमिमा यो भूमि शान्तिमा क्रान्तिले बास गरेको छ। यो क्रान्ति चाहिँ एक दिन शान्ति गर्नको लागि, होइन, यो चाहिँ उही आदि च मध्य च अन्त्य च तथैव च, यो कलियुगको अन्त्यको प्रभावमा चलेका दानव मानव रूपी दानवको मुखडाले चलेको यो शासन सत्ताहरू एक दिन च्युत भएर अन्त्य हुन्छ। हाम्रो भनाइ यति नै छ।
अमेरिका र इन्डिया दुवैले यहाँको चाहिँ जो महत्त्वपूर्ण रत्नहरू छन् नि, मणिहरू भए, त्यसपछि चाहिने युरेनियमहरू भए, त्यो कसले हडप्ने भन्ने उनीहरूको यो प्रतिस्पर्धा र लडाइँ नेपालभित्र
अब
यतिको निमित्त मात्र हो त अथवा अरू पनि छ यहाँभित्र, जस्तै अमेरिकन सेनाहरू ल्याउने भन्ने कुराहरू?
धर्म र त्यो धर्म र यो धर्म विश्वमा उनीहरूको 2050सम्ममा, अहिले 26 चल्यो होइन, 2050सम्म विश्व वर्ल्डमा जिसस क्राइस्ट यानि कि क्रिस्चियन धर्म राष्ट्र घोषित गर्ने उनीहरूको लक्ष्य छ।
हजुर,
यो उनीहरूको संसारलाई नै 1986मा निर्णय भएको यो उनीहरूको भन्दा 86 त्यो 4 30 त्यो त 40 वर्ष भयो।
संसारलाई नै क्रिस्चियन
इन्डियामा पनि छ रहेछ।
मैले यो भ्रमण गरेर आउँदाखेरि होइन चाहिँ के अरे 25% क्रिस्चियन इन्डियामा पनि रहेछ।
हजुर हजुर। तर त्यहाँको बाहुल्य जनसङ्ख्या त फेरि हिन्दू धर्म मान्ने छन् क्यारे।
यो त यस्तो छ नि त, उनीहरू यो प्रयोग छ नि त, जुन हाम्रो यो चाहिँ के अरे जुन हिन्दूको चाहिँ कठोर विरोधी भनेको मुसलमान छ नि होइन, यिनीहरू चाहिँ के अरे यो दो धर्म छन् नि त। परिआएको घडीमा क्रिस्चियनको युज बनेर भएर क्रिस्चियनलाई साथ लिएर भए पनि हिन्दूसँग लड्ने, नभएदेखि मुसलमानहरूसँग लड्नको लागि हिन्दूले फेरि यो क्रिस्चियनलाई पनि साथी बनाएर मुसलमानसँग लड्ने, यिनीहरूको त द्वैत्रित चरित्र छ नि त।